नमस्कार सम्पूर्णमा, म Prem Kumar Rai new info YouTube channel मार्फत दोस्रो भिडियो सामग्री लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ आजको विषयतर्फ। बीमा कसरी गर्ने र बीमा गर्नका लागि कुन कुन कागजातहरू चाहिन्छ। कतिपय मानिसहरूले बीमा सम्बन्धी बुझिसक्नु भएको छ र बीमा गरिसक्नु भएको छ भने कतिपय व्यक्तिहरूले बीमा बुझ्न चाहनु भएको छ र बीमा गर्न खोज्नु भएको छ, तर बीमा कहाँ गर्ने, कसरी गर्ने र बीमा को मार्फत गर्ने भन्ने कुराले यहाँहरू अन्यलतामा परेको हुन सक्छ। त्यसैले यस समस्यालाई मध्यनजर गरेर आजको यस भिडियो मार्फत यहाँहरूलाई बीमा गर्नका लागि केही प्रक्रियागत कुराहरू र बीमा गर्नका लागि आवश्यक पर्ने कागजातहरू म यहाँहरूलाई बताउन चाहन्छु। बीमा गर्नको लागि यहाँहरूका लागि पहिलो सजिलो उपाय हुन सक्छ बीमा अभिकर्ता तथा मध्यस्थकर्ता मार्फत बीमा गर्नु। नेपाल बीमा प्राधिकरणबाट इजाजत पत्र प्राप्त प्रत्येक कम्पनीहरूको बीमा अभिकर्ता तथा मध्यस्थकर्ताहरू प्रत्येक गाउँठाउँमा रहेका छन्। यहाँहरूले ती मध्यस्थकर्ता तथा बीमा अभिकर्तासँग बीमा सम्बन्धी राम्ररी जानकारी लिएर बीमा गर्न सक्नुहुनेछ। दोस्रो उपाय हुन सक्छ यदि यहाँहरू बीमा कम्पनीको शाखा तथा उपशाखा कार्यालयसम्म पुग्न सक्नुहुन्छ भने यहाँहरूले ती कार्यालयहरूबाट बीमा गर्न सक्नुहुनेछ। तेस्रो उपाय हुन सक्छ यदि यहाँहरूको नेट इन्टरनेटमा पहुँच छ भने यहाँहरूले नेट इन्टरनेटको माध्यमबाट पनि बीमा गर्न सक्नुहुनेछ। यी तीनवटा माध्यमबाट यहाँहरूले सजिलैसँग बीमा गर्न सक्नुहुन्छ। यहाँहरूले बुझ्नुभयो होला बीमा कसरी गर्ने, कहाँ गर्ने र को मार्फत गर्ने भन्ने विषयमा। अब लागौँ बीमा गर्नका लागि कुन कुन कागजातहरू चाहिन्छ। बीमा गर्नको लागि प्रथम त नागरिकताको फोटोकपी चाहिन्छ। यदि नागरिकता प्राप्त नगरेको व्यक्ति वा नाबालकको हकमा जन्मसँग सम्बन्धित कागजातहरू जस्तै जन्मदर्ता, हस्पिटलमा जन्मेको भएमा हस्पिटलले प्रदान गरेको जन्म कार्ड, विद्यालयको सर्टिफिकेट वा अन्य जन्मसँग सम्बन्धित आधिकारिक कागजातको आधारमा बीमा गर्न र गराउन सकिन्छ। साथै कुनै पनि दम्पति वा श्रीमान श्रीमतीले संयुक्त रूपमा बीमा गर्न चाहेको बखतमा विवाह दर्ताको प्रमाणपत्र चाहिन्छ। यसैगरी विभिन्न पेसा वा व्यवसायको आधारमा पनि विभिन्न कागजातहरू आवश्यकता पर्दछ। जस्तै बीमा गर्न चाहने व्यक्तिले कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा जागिर गरेको हकमा प्यान कार्ड, बीमा गर्न चाहने व्यक्तिले व्यापार व्यवसाय गरेको हकमा व्यावसायिक प्यान कार्ड चाहिन्छ। यसैगरी बीमा गर्ने व्यक्ति वैदेशिक रोजगारमा लागेको भएमा जुन कम्पनीमा काम गरेको हो त्यस कम्पनीले प्रदान गर्ने परिचय पत्र र त्यस कम्पनीसँगको सम्झौता पत्र, रेजिडेन्सी पर्मिट कार्ड, कम्पनीसँग बुझिलिएको हालसालैको स्यालेरी सिट वा पे स्लिप र पासपोर्ट तथा भिजा कपी चाहिन्छ। र यसैगरी बीमा गर्ने चाहने व्यक्ति ड्राइभिङ पेसामा लागेको भएमा सवारी चालक अनुमति पत्र अनिवार्य चाहिन्छ। साथै बीमा गर्न चाहने व्यक्तिले इच्छाएको व्यक्ति वा हकदार राख्न चाहेको खण्डमा त्यस व्यक्तिको परिचय पत्र अनिवार्य चाहिन्छ। र अन्त्यमा बिमा गर्न चाहने व्यक्तिको हालसालै खिचेको पासपोर्ट साइजको फोटो कम्तीमा दुई दुई प्रति चाहिन्छ। यो रह्यो बिमा गर्नका लागि कुन कुन कागजातहरू चाहिन्छ भन्ने विषयमा। पक्कै पनि यहाँहरूले यस भिडियो मार्फत बिमा कसरी गर्न सकिन्छ र बिमा गर्नका लागि कुन कुन कागजातहरू चाहिन्छ भन्ने विषयमा बुझ्नुभयो होला। हवस् त, यहाँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै नै कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।